यसले के भनौँ, मैले क्वेसन अङ्ग्रेजीमा पनि राखेको छु, जसलाई चाहिँ नेपाली भन्दा अङ्ग्रेजी सहज लाग्छ त्यसले चाहिँ अङ्ग्रेजीमै हेर्न पनि सक्नुहुन्छ। 76 जना केटीले कुनै काम 33 दिनमा गर्छन्। केही कारणवश केही केटी कारणवश काममा आएनन् र काम 44 दिनमा सकियो भने कतिजनाले काम छोडेका होलान् भनेको छ। यसमा चाहिँ सिधा एकतिर चाहिँ गर्ल्सहरू छन्, अर्कोतिर चाहिँ के छ, काम सकिने दिन छ। काम एउटै हो। सुरुमा चाहिँ 76 जनाले चाहिँ कति दिनमा गर्थे अरे, 76 ले चाहिँ 33 मा गर्थे। तर अब केहीले काम छोडे, तर यो काम सुरु नै नभई 36 त थिए, तर यसमा केहीले छोडे, कतिले छोडे हामीलाई थाहा छैन भने हामी एक्स घटाइदिने। यो छोडेकोलाई त घटाउनु पर्यो नि त। यो छोड्ने चाहिँ कतिजना भए, छोड्ने चाहिँ एक्स भए। त्यही भएर एक्सलाई चाहिँ घटाएको, जम्मा जति छन् त्यतिबाट एक्स चाहिँ छोडे, छोड्नेलाई घटाउनु पर्यो। अब काम चाहिँ कति दिनमा सकियो, 44 दिनमा सकियो भने यो कन्डिसनमा यसलाई सल्भ गर्नु पर्यो। अब यो डाइरेक्ट भेरिएसन कि इन्डाइरेक्ट भेरिएसन, पहिला त डाइरेक्ट कि इन्डाइरेक्ट थाहा हुनु पर्यो। धेरै मान्छेले थोरै दिनमा काम सक्छन्, धेरै मान्छे थोरै दिन। जस्तै काम तपाईँले एउटा काम हाम्रो सेम एउटा छ, धेरै मान्छे भयो भने कुनै काम छिटो सक्छन्, थोरै मान्छे भने त्यही काम धेरै सक्छन्, ढिलो सक्छन् भने चाहिँ यो चाहिँ के भयो, इन्डाइरेक्ट भेरिएसन भयो। डाइरेक्ट भेरिएसन हुँदा क्रस मल्टिप्लिकेसन गरिन्छ, इन्डाइरेक्ट हुँदा सिधा सिधा मल्टिप्लाई गरिन्छ। सिधा सिधा मल्टिप्लाई गरेर इक्वल्स टु गर्ने भनेको यो 76 इन्टु 33 is equals to अब यो 76 माइनस एक्स इन्टु 44 छ। यसलाई र यसलाई 11ले तपाईँले डाइरेक्ट काटिदिन पाउनुहुन्छ। यहाँ मल्टिप्लाई भएकोले 11ले 3 चोटि काटिन्छ, 11ले 4 चोटि काटिन्छ। अब 4ले यसलाई पनि काटिदिन सक्नुहुन्छ। 4ले 76लाई काट्दाखेरि 19 चोटि काटिन्छ। अब 19 तिना कति हुन्छ, 19 र 3 मल्टिप्लाई गर्नुभयो भने 57 हुन्छ, is equals to 76 minus x. अब एक्सलाई अगाडि ल्याएर यो 57लाई चाहिँ पछाडि लगेर घटाइदिनु भयो भने कति आउँछ, 19 आउँछ। भनेपछि एक्स भनेको 19, एक्स भनेको अघि हामीले घटाएको छोडेर जाने यिनीहरू नै हो, छोड्ने भनेको यही एक्स भएकोले चाहिँ हाम्रो एन्सर चाहिँ 19 रहेछ। यसको गर्ने भनेको यति नै हो। यो चाहिँ औसत सम्बन्धी छ, तर एकदम सजिलो छ है, केही पनि गाह्रो छैन। यो चाहिँ एभरेज सम्बन्धी हो। एउटा अस्पतालमा आइतबारका दिन औसतमा 150 जना बिरामी आउँछन्। अन्य दिनहरूमा औसतमा 240 जना आउँछन्। यो चाहिँ शनिबारको आउने हो, यो चाहिँ शनिबारदेखि बाँकी आउने हो होइन। एउटा सटरडे, एउटा आइतबार आउने, एउटा आइतबार आउने औसत 510 छ र बाँकीको औसत चाहिँ कति छ, बाँकीको औसत चाहिँ तपाईँहरूले यो कन्सेप्ट लिनुहोस् है, तपाईँहरूले कन्सेप्ट लिनुहोस्, किनकि यो त हामी यो केही नलेखिकन डाइरेक्ट एन्सर निकाल्ने हो। तपाईँहरूले एक्जाममा नै डाइरेक्ट एन्सर निकाल्ने हो, यो लेख्नेतिर लाग्ने नै होइन, जस्ट मैले बुझाउनको लागि लेख्दैछु। अब कुनै एक 30 दिन भएको महिनामा, 30 दिन छ महिनामा, कहिलेकाहीँ 29 पनि हुनसक्छ, 32 पनि जान सक्छ, तर त्यो चाहिँ ठ्याक्कै 30 दिन भएको छ। 30 दिन भएको महिनामा प्रतिदिन औसत कतिजना बिरामी आउँछन् भनेको एक महिनाको 30 दिनको औसत निकाल भनौँ, जसको सुरुवात आइतबारबाट हुन्छ। पहिलो दिन आइतबार छ भने प्रत्येक हप्तामा प्रत्येक बार 4 चोटि चाहिँ आउँछ आउँछ, तर जुन दिन जुनबाट सुरु भएको छ त्यो चाहिँ 5 चोटि आउँछ। यो तपाईँले बुझ्नु पर्यो। भनेको 1देखि सुरु भयो भने 1, 8, 15, 28 जान्छ, भनेको यो एकमा पहिलो आइतबार पर्यो, यो 7मा दोस्रो, यो तेस्रो, 15मा, 15 पछि 22, 22मा र 28मा गरेर चाहिँ 5वटा आइतबार पर्छ। कतिवटा आइतबार पर्छ? 5वटा आइतबार। 5वटा आइतबार पर्यो भने बाँकी दिन चाहिँ कति छ? बाँकी दिन चाहिँ अब 30मा 5 घटाए 25 हुन्छ। हामीलाई औसत दिएको छ, 5 दिनको औसत कति हो? 5 दिनको औसत 510 हो र बाँकी 25 दिनको औसत चाहिँ कति हो? बाहिर 25 दिनको औसत चाहिँ 240 हो। अब पुरै महिनाको एभरेज निकाल्न चाहिँ के गर्ने? पुरै महिनाको एभरेज निकाल्न चाहिँ आइतबार 5वटा, यसको एभरेज 510 प्लस बाँकी दिन 25, यसको एभरेज 240 डिभाइड बाई जम्मा दिनले डिभाइड गर्ने। जम्मा दिन भनेको आइतबार 5वटा, बाँकी दिन 25वटा। यो चाहिँ हाम्रो फर्मुलै भयो। यो सम्झिने एभरेज, यो चाहिँ डेज इन्टु एभरेज, यो चाहिँ तपाईँले जुनसुकै आयो भने यही प्रोसेसमा गर्ने हो। Is equals to, अब यसलाई सल्भ गर्दा कति हुन्छ? यसलाई सल्भ गर्दा यो सल्भ गर्नुभयो भने यसबाट 25 285 निकाल्नुहुन्छ। यो मैले चाहिँ तपाईँहरूले यसलाई सल्भ गर्न सकिहाल्नुहुन्छ। यदि गर्न सक्नु भएन भने पनि कमेन्ट गर्नुहोला। यो दुईटालाई मल्टिप्लाई गरिदिने, यो दुईटालाई पनि मल्टिप्लाई गरिदिने, जोडिदिने, तल 30 हुन्छ, 0 0 काटिहाल्छ, बाँकीलाई पनि क्यान्सल गर्दाखेरि तपाईँको 285 आउँछ। यो 285 तपाईँको एन्सर। 4800को 20%को 10%को 5% कति हुन्छ भनौँ। सुरुमा 20% निकाल्यौँ ल। 4800को 20%, 20% भनेपछि 100ले डिभाइड गरिहाल्नु पर्यो। 0 र 0 क्यान्सल भइहाल्यो, 0 र 0 क्यान्सल भइहाल्यो, 48 दुना 96, एउटा 0 रह्यो। इन्टु फेरि यो आएकोको कति प्रतिशत? 10%, 10 डिभाइडेड बाई 100। 100 चाहिँ किन राखेको? पर्सेन्टेज हटाउने। Is equals to 0 0 cancel, 0 0 cancel, 96 आयो। अब यो आएको कति प्रतिशत? 5%। 5% भनेपछि डिभाइडेड बाई 100, 5 1 5 5, 100लाई कतिचोटि जान्छ? 20 चोटि गयो। Is equals to 96 divided by 20 हुन्छ। 4ले दुइटैलाई 4, 4 दुना 8 16, 4 24 हुन्छ, 4ले 5 चोटि हुन्छ, 24 बाई 5 हुन्छ, 5 चौको 20, 40 8, 4.8। कति हुने रहेछ यसको एन्सर चाहिँ? 4.8 हुन्छ। क्वेसन नम्बर 4, यो क्वेसन नम्बर 4 चाहिँ केबाट छ? नाफा नोक्सानबाट छ हैन। क्वेसनले के भने एउटा मेसिनको अङ्कित मूल्यहरू 18,000 छ, यसलाई 20% छुटमा बेच्दा 4% नोक्सान हुन्छ भने मेसिनको खरिद मूल्य कति हो? क्वेसनको एमपी दियो, एमपी is equals to 18000 छ, 18,000। यसलाई 20% छुट दियो अरे, छुट दिइसकेको प्राइस के हुन्छ? एमपीबाट एसपी आउँछ, एसपी भनेको एमपी माइनस डिस्काउन्ट एमाउन्ट हो। एमपी भनेको 1800 छँदैछ, डिस्काउन्ट भनेको कति हो? 20% हो। प्रतिशत आएपछि डिभाइडमा 100 आइहाल्छ, इन्टु डिस्काउन्ट एमाउन्ट चाहिँ भनेको के हो? डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ डिस्काउन्ट प्रतिशत अफ एमपी हो। एमपी भनेको 18000 अथवा यसलाई तपाईँले सिधा एसपी चाहिँ सर्टकटमा के गर्न सक्नुहुन्छ भने SP is equals to 100 minus discount percent of MP गर्न सक्नुहुन्छ यो कन्डिसनमा। यो चाहिँ एकदम सर्टकट फर्मुला भयो। भनेको डिस्काउन्ट भए घटाउने 100मा, किनकि जहिले पनि 100% हुन्छ, यसमा छुट दिएको छ भने घटाइन्छ।
लस भएको छ भने पनि घटाइन्छ, कति लस भएको, छुट दिएको छ भने घटाइन्छ। तर भ्याट छ भने चाहिँ अब यो 100मा जोडेर लेख्नु पर्यो र प्रोफिट छ भने चाहिँ 100मा जोडेर लेख्नु पर्यो। यहाँ चाहिँ एसपी, एमपीबाट एसपी निकाल्दा डिस्काउन्ट छ, डिस्काउन्ट भइसकेपछि माइनस डी पर्सेन्ट गर्नु पर्यो। तपाईँले यसरी गरे पनि भयो, भरे एन्सर एउटै आउने हो। अब यो भनेको 80 हुन्छ, 80 पर्सेन्टेज भएपछि हटाउन 100 चाहियो, इन्टु 18000 भयो। यो चाहिँ हाम्रो अलिकति लङ प्रोसेस भयो, यो चाहिँ एकदम सर्ट प्रोसेस, यो चाहिँ एउटा ट्रिकको रूपमा युज गर्न सक्नुभयो। 0 0 क्यान्सल, 0 0 क्यान्सल। अब यो भनेको कति हुन्छ, एसपी कति आउँछ, एसपी चाहिँ हाम्रो 14400 आयो। अब यो कन्डिसनमा चाहिँ हामीलाई के हुन्छ भने, यो कन्डिसनमा चाहिँ हामीलाई चाहिँ नोक्सान हुन्छ अरे, लस हुन्छ अरे। लस कति प्रतिशत हुन्छ अरे, 4% हुन्छ अरे। अब एसपी दिएको छ र लस दिएको छ भने हामीले यहाँबाट के झिक्नु पर्यो, सिपी झिक्नु पर्यो। अब सिपी झिक्ने सिधा सिधी फर्मुला के हो, सिपी is equals to तपाईँ के गर्न सक्नुहुन्छ, SP into 100 divide by 100 minus loss percent गर्ने। भनेको एसपी भनेको 14400 into 100, 100 minus L percent, 100मा 4% घटाउँदा कति हुन्छ, 100मा 4% घटाउँदा 96 हुन्छ। अब यसलाई सल्भ गर्ने हो भने कति आउँछ, 15000 आउँछ। यो भनेको 15,000 हो। भनेपछि हाम्रो एसपी सिपी चाहिँ कति रहेछ, सिपी भनेको खरिद मूल्य, खरिद मूल्य अथवा क्रय मूल्य, किनेको मूल्य चाहिँ हाम्रो 15,000 रहेछ। त्यसो भए हाम्रो एन्सर चाहिँ यो सी भयो। बाजे र बजै, आमा र बुबा, बाजे र बजै, यहाँनिर तिनजनाको औसत उमेर छ है। बाजे बजैको औसत उमेर 76 छ, आमा बुबाको 35 छ र तिनजनाको नातिहरू कति छ, 6 छ। भनेपछि यसबाट हामीले अब परिवारकै पुरै औसत निकाल्नु पर्यो भनेको छ। परिवारको औसत भनेको छ नि त। परिवारको औसत थाहा हुन हामीलाई पहिला जम्मा परिवारको सबैको उमेरको सम चाहिन्छ। परिवारको सबैको उमेरलाई जोड्ने। यहाँ बाजे बजैको उमेर कति छ, 67 छ, तर यो त एकजनाको औसत यति हो भने यसलाई दुईले दुईजना आमा बाजे बजै भनेको दुईजना भएकोले टूले मल्टिप्लाई गर्ने। दुईजनाको उमेरको औसतलाई टूले मल्टिप्लाई गरेपछि दुईजनाको उमेरको सम आयो। प्लस आमा बुबाको उमेर कति, 35। यो त एकजनाको औसत भनेको एकजनाको सरदरमा भनेको, दुईजनाको निकाल्न टूले मल्टिप्लाई गर्नु पर्यो। प्लस तिन नाति नातिना, नातिहरूको, नातिको उमेर चाहिँ 6 वर्ष छ, तर कतिजना छन्, तिनवटा छन्। डिभाइड बाई जम्मा परिवार चाहिँ कति हो, सङ्ख्या जोड्ने, बाजे बज्यू 2, बुवा आमा 2, नातिहरू 3। अब यसलाई चाहिँ हामीले के गर्ने, यसलाई चाहिँ सल्भ गर्ने हो। सल्भ गर्दा कति आउँछ, सल्भ गर्दाखेरि 67 टू कति हुन्छ, 67 6 14 को 4 1 12 13 134 प्लस 35 दुना 70 प्लस 6 3 18 डिभाइड बाई 2 2 4 4 3 7 हुन्छ, is equals to 134 70 18 गऱ्यो भने 8 4 12 2 1 7 10 11 11 12 फेरि 2 1 1 1 2 222 हुने रहेछ। अब 222 डिभाइडेड बाई 7, 222 डिभाइड बाई 7 गरिसक्दाखेरि 7 3 21, यहाँबाट 1 आयो घटाउँदा 12 7 51 7 घटाउँदा 5 आयो। पछाडि पोइन्टमा जानु पर्यो, हामीले पोइन्टमा राखेको छैन। 31 भनेपछि यहाँ 31 आइसक्यो है। यो 5/7 राखिन्छ त यसलाई हामी कसरी लेख्छौँ? 31, यो रिमाइन्डरलाई माथि लेख्थ्यौँ, डिभाइड गर्नेलाई तल लेख्छौँ भनेको यसको एन्सर यति रहेछ। यहाँनिर हाम्रो बीमा छ यसको एन्सर। मैले अघि पनि भनिसकेँ, एभरेजको चाहिँ तपाईँले बुझ्नु भएन भने अगाडि यसको बेग्लै भिडियो बनाएको छ, त्यो भिडियो पनि हेर्नु होला। एउटा ट्याङ्की 3वटा पाइप एबिसी एबी र सी मिलेर 5 घन्टामा भर्न सक्छन् भनेको कुनै पनि एउटा पाइप छ, A plus B plus C भएर एक ट्याङ्की चाहिँ कति समयमा भर्न सक्छन्? 5 घन्टामा भर्न सक्छन् भने ए प्लस बी प्लस सीले एक घन्टामा चाहिँ कति ट्याङ्की भर्न सक्छन्? 1/5 भाग ट्याङ्की मात्र भर्न सक्छन् नि त हैन। यो चाहिँ 1 घन्टामा भर्न सक्ने हो। अब क्वेसन के भन, पाइप सी र सी बी भन्दा 2 गुणा छिटो छ र बी ए भन्दा 2 गुणा छिटो छ भनौँ। भनेको पहिला ए भन्दा बी छिटो र बी भन्दा सी छिटो, जस्तै ए बी र सी भयो, यस तिनटैले 1 घन्टामा गर्ने, यी तिनटैले 1 घन्टामा गर्ने 1 एचआरमा कति गर्छन् यो हामीले मान्ने हो। जस्तै यसले 1/x गर्छ, कति गर्छ अरे यसले 1/x गर्छ, 1/x गर्छ। यो अर्थमा कि यसले चाहिँ एक्स एचआरमा त्यो ट्याङ्की भर्छ, एक्स एचआरमा चाहिँ एक ट्याङ्की भर्छ भने यसले 1 घन्टामा कति काम गर्छ अब 1/x गर्छ। तर एले भन्दा बीले डबल गर्छ भनेपछि डबल, यो 1 छ यो 2/x गर्छ र बीले भन्दा सीले डबल गर्छ भनेको 2 को डबल 4, 4/x गर्छ। यो सबै 1 घन्टामा गर्ने काम हो। भनेपछि यो तिनवटा जोड्दाखेरि चाहिँ कति हुनुपर्छ 1/5। यो पनि तिनजनाले गरेको 1 घन्टामा गरेको काम हो। यहाँबाट एलसिएम लिउँ, एक्स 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 छ, एक्स आइहाल्छ, 1 + 2 + 4 = 1 हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दा एक्स is equals to कति हुने रहेछ, x is equals to, sorry यहाँ त 1/5 छ है, 1/5 छ, 1/5 छ, 4 2 5, 4 2 6 1 7, 7 र 5, 7 into 5 is equals to 35। भनेपछि ए एक्लै, यो त अघि ए एक्लैले गर्ने हो, यो त ए एक्लैले, जस्तै यो एक एक्लैले गरेरै 1/x आएको एक्स आवरमा चाहिँ एले पुरा काम गर्ने हो। त्यही भएर यहाँ पनि ए एलोनले कति टाइम लाउँछ भनेको छ, एले चाहिँ एक्लैले चाहिँ कति दिन लाउने रहेछ, 35 दिन लाउने रहेछ। यदि बीले भनेको भए कति दिन लाउँथ्यो, बीले भनेको भए चाहिँ 35 डिभाइडेड बाई 2 मात्र लाउँथ्यो। यदि रमणले 20 रुपैयाँमा 5वटा सुन्तला किन्छन्, सिपी 5वटा सुन्तलाको, 5वटा सुन्तलाको सिपी कति छ, √20 छ। अब यहाँ एउटाको कति हुन्छ, एउटाको 5ले डिभाइड गर्नु पर्यो यसलाई, √4 हुन्छ। त्यस्तै 4वटा सुन्तला 40 रुपियाँमा बेच्छन्, एसपी अब चाहिँ बेच्छ, कतिमा बेच्छ, 4वटा सुन्तला √40मा बेच्छ। भनेपछि एउटा सुन्तलाको कति हो, एउटा सुन्तलाको 4ले डिभाइड गर्दा 10। भनेपछि यो एउटा सुन्तलाबाट कति एउटा सुन्तला 4 रुपियाँमा किन्दो रहेछ, एउटा सुन्तला कतिमा बेच्दो रहेछ, त्यही सुन्तला 10 रुपियाँमा बेच्दो रहेछ। भनेपछि यहाँनिर प्रफिट एउटा सुन्तलाको प्रफिट कति, एउटाको एसपी भनेको 10बाट एउटाको सिपी भनेको 4 घटाउने, यो भनेको √6 भयो। अब जम्मा प्रफिट चाहिँ कति छ, टोटल प्रफिट चाहिँ कति छ, यहाँ क्वेसनले दिएको छ 540। अब हामीले सिम्पली के गर्छौँ, जस्तै तपाईलाई एउटाको दिएको छ हैन, एउटाको प्रफिट दिएको छ भने तपाईले यहाँबाट 10वटाको निकाल्नु पर्यो भने के गर्नुहुन्छ, यो 6लाई 10ले मल्टिप्लाई गर्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ यो 10वटा चाहिँ निकाल्नुहुन्छ, यो सङ्ख्या चाहिँ निकाल्नु छ भने तपाईँ के गर्नुहुन्छ, अब सङ्ख्या सुन्तलाको सङ्ख्या निकाल्नु छ भने चाहिँ तपाईँ के गर्नुहुन्छ, जम्मा प्रफिटलाई एउटाको प्रफिट भनेको 6ले डिभाइड गर्नुहुन्छ। यो डिभाइड गर्दा कति आउँछ, 84 आउँछ। जस्तो अब यसलाई चाहिँ सबैको कि त पावर एउटै बनाउनु पर्यो कि त बेस एउटै बनाउनु पर्यो कि यसलाई कम्पेयर गर्नको लागि चाहिँ कि त सबैको पावर एउटै बनाउनु पर्यो कि त सबैको बेसलाई एउटै बनाउनु पर्यो। यसलाई हामीले पावर जस्तै यो सबैलाई पावर हेरौँ त, यो सबैको पावर 500, 400, 300, 200 छ। यो सबैलाई हामी 100 100मा ल्याउन सक्छौँ होला। भनेको यो तिनटैको एलसिएम के अरे एचसिएफ कति हो भन्ने कुरा हो कि तिनटैको एचसिएफ कति हो, यो तिनटैको एचसिएफ चाहिँ 100 हो। 100 भनेको यो पावर जति सबैलाई हामीले यो बेसलाई एउटै बनाउन नसक्ने भएर हामी डाइरेक्ट पावरलाई सजिलो छ र पावरलाई एउटै बनाउँछौँ। जस्तै दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो सबै आएपछि यसलाई हामी 100 पावर बनाउन सक्छौँ। भनेको 2 को पावर 500 छ, यसलाई हामी 2 को पावर 5 इन्टु 100 गर्न सक्छौँ। यो भनेको 2 को पावर 5लाई चाहिँ हामी अब नम्बरमा लेख्छौँ। 2 को पावर 5 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। पाँचवटा 2 मल्टिप्लाई गर्दा 32 हुन्छ, 32 को पावर 100 हुन्छ। जस्तै अर्को 3 छ, 3 को पावर 400 छ, 400 छ। यो भनेको 3 पावर 4 इन्टु 100 गर्न सक्यौँ। अब 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भनेको कति हो, 3 3 9, 9 इन्टु 3 27, 27 इन्टु 3 81, 81 को पावर 100 भयो। जस्तै अब 4 को पावर 300 छ, 4 को पावर 300 भनेको 4 को पावर 300 इन्टु 100 हो। 4 को पावर 3 भनेको 4 4 16, 16 इन्टु 4 64, 64 को पावर 100 भयो। र अर्को चाहिँ 5 को पावर 200 छ, 5 को पावर 200 भनेको 5 को पावर 2 इन्टु 100 हो। यो 5 को पावर 5 स्क्वायर भनेको चाहिँ 5 इन्टु 5 25 भयो, बाँकी 100 त छँदैछ। अब सबैको पावर एउटै छ भएपछि अब बेसलाई हेरेर हामी सानो ठुलो फाइन्ड गर्न सक्छौँ। यहाँ ठुलो भनेको छ, यसको यो बेस सबभन्दा ठुलो जुन छ त्यो चाहिँ ठुलो नम्बर भनेको 81, 81 भनेपछि 3 को पावर 4 छ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो नम्बर। 7वटा सङ्ख्याको औसत, जस्तै जम्मा 8वटा अङ्क छन् है। जम्मा कतिवटा अङ्क छन्? जम्मा 8वटा अङ्क, जम्मा 7वटा अङ्क छन्। त्यसको औसत कति छ? 18 छ। भनेको 7वटा अङ्क छन्, यसको औसत त डाइरेक्ट 18 भइहाल्यो। जम्मा थाहा पाउन यो दुईटा मल्टिप्लाई गर्नु पर्यो। यदि पहिलो 3वटा सङ्ख्या र पछिल्लो 3वटा सङ्ख्याको औसत 14 र 29 छ, पहिलो 3वटा सङ्ख्याको चाहिँ कति छ? 14 छ, प्लस पछिल्लो 3टाको कति छ? 29 छ। पहिलो 3 पछिल्लो 3 6वटा भयो, बाँकी कतिवटा रह्यो? एउटा रह्यो। एउटा भनेको ठिक्क बिचमा चौथो रहन्छ भनेको यताबाट पनि 1 2 3 पहिलो 3 भयो, यता पछाडि पनि 1 2 3 अन्तिम 3 भयो, बिचमा एउटा रह्यो, यसलाई एक्स मानिदिउँ। बिचमा एउटा चाहिँ कति छ? एक्स छ। भनेको यो अघिल्लो 3 को औसतलाई 3ले मल्टिप्लाई गर्ने प्लस पछिल्लो 3 को लागि पनि 3ले मल्टिप्लाई गर्ने र यो एक्स जोड्ने हो भने कति आउनुपर्छ? यो जम्मैको औसतलाई पुरै नम्बरले मल्टिप्लाई गरे जति नै आउनु पर्छ। अब यसलाई सल्भ गरिदिने, यसलाई सल्भ गरिदिँदा कति हुन्छ? 126 हुन्छ, is equals to यो भनेको 42 भयो, प्लस 3 इन्टु 29 भनेको 3 इन्टु 29 भनेको कति हुन्छ? 3 2 ज 7 इन्टु 18 सरी, यो चाहिँ 19 रहेछ, यहाँ चाहिँ यो मिस्टेक 19 हुँदा मात्र मिल्ने रहेछ, यो 19 हो। 3 इन्टु 19 गर्दा चाहिँ यो 57 हुन्छ, प्लस एक्स भयो। अब एक्स is equals to चाहिँ यो 126 माइनस यो दुइटालाई जोडेर लगेर घटाइदिने 999 हुन्छ, घटाउँदाखेरि चाहिँ 27 आउँछ, 27 यो चाहिँ हाम्रो एन्सर भयो। अन्तिम क्वेसन। अब यो क्वेसन चाहिँ सल्भ गर्ने यो एकदम इजी हो, यो मल्टिप्लाई साइन हो, यसलाई हामी केही गर्दैनौँ। तपाईँहरूलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा हुनु पर्यो। यो भनेको ए माइनस बी एकचोटि प्लसमा लेखिन्छ, एकचोटि माइनसमा लेखिन्छ हैन। जस्तै यो 4.2 इन्टु 4.2 भनेको हामी यसलाई के गर्छौँ, 4.2 को स्क्वायर गर्छौँ माइनस 1.9 इन्टु 1.9 भनेको 1.9 को स्क्वायर गर्छौँ। यो भनेको एसँग ए मल्टिप्लाई गर्दा ए स्क्वायर भए जस्तो मात्र हो। डिभाइड बाई डिभाइडमा जे छ त्यही लेखिदिने 2.3 इन्टु 6.1। अब यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो कि। अब यो फर्मुलामा एकचोटि प्लस राखेर 4.2 प्लस 1.9, अर्कोचोटि माइनस राखेर 4.2 minus 1.9 divide by 2.3 into 6.1। अब यो जोड्दाखेरि 6.1 भयो, इन्टु छ बिचमा, यो घटाउँदाखेरि चाहिँ 2.3 भयो, डिभाइड बाई 2.3 इन्टु 6.1। अब यो र यो पनि क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो, सबै क्यान्सल भयो भने यो 6.1ले 6.1लाई वान टाइममा क्यान्सल गरे हो, 2.3ले 2.3लाई पनि वान टाइममा क्यान्सल भएको, 1 इन्टु 1 गर्दा 1 हुन्छ। यस्तोमा झुकेर 0 नलेख्नु होला, सबै काटिसक्यो 0 रह्यो भन्ने होइन। यदि डिभाइडमा भएर काट्यो भने जहिले पनि 1 रहन्छ र माइनसमा भएर काट्यो भने चाहिँ 0 रहन्छ। हाम्रो एन्सर यसको सी 1 भयो। हामीले 10वटा क्वेसन गऱ्यौँ आज एउटा सेटको रूपमा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। साथै तपाईँहरूले यहाँ कुनै कुरा बुझ्नु भएन भने चाहिँ त्यसको च्याप्टर वाइज भिडियोमा गएर हेर्नु भने पक्कै बुझ्नुहुन्छ। त्यति गर्दा नि बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। टेलिग्राममा आएर आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। टेलिग्राममा हामी छौँ, त्यहाँ अलिकति एक्टिभ पनि हुन्छौँ। नोट्सहरूदेखि लिएर विभिन्न सूचनाहरूदेखि लिएर अनेक कुरा ती उपलब्ध पनि हुन्छ। त्यही भएर टेलिग्राममा पनि जोडिनु होला। त्यसको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु।